आदरणीय दर्शकहरू नमस्कार। आज पनि मैले एकजना चिरपरिचित अनुहार यहाँहरूको सामु लिएर उपस्थित भएको छु, ममता पराजुली। निकै लामो समयदेखि समाजसेवादेखि लिएर शिक्षा क्षेत्रमा रहेर काम गरिसक्नुभएकी एकजना व्यक्तित्व जो समाजको लागि अत्यन्त जरुरी पनि छ। मान्छेले समाजका लागि योगदान दिन चाह्यो भने जसरी पनि दिन सक्छ। थुप्रै ठाउँमा थुप्रै संस्थामा आबद्ध भएर उहाँले प्रत्यक्ष र परोक्ष रूपमा सहयोग गर्दै आउनुभएको छ। उहाँसँग आज उहाँले गरिरहनुभएका काम र उहाँको केही व्यक्तिगत कुरा पनि यहाँहरू सामु जोड्नेछौँ। ममता, तपाईँको कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ है?
एकदम ठिक छु।
दिनहरू कसरी बित्दैछन्?
अहिले दिनहरू चाहिँ व्यस्त व्यस्तै छ भन्नु पर्यो। स्कुलमा आबद्ध छु। बिहान 9 बजेदेखि 4-5 बजेको समय स्कुलमा दिनु पर्यो। त्यसपछि कलेजमा पनि आबद्ध छु।
हजुर।
त्यसै गरी अब परिवारलाई पनि समय दिनै पर्यो। अनि त्यो भन्दा पनि बाहेक समाजसेवाका विभिन्न कार्यमा जस्तै लेडी जेसिसमा आबद्ध छु म, होइन, त्यसमा पनि समय दिनै पर्यो। यसरी नै यसरी नै बित्दैछन् दिन।
त्यो सेतो स्कुटीमा तपाईँ चढेर सर्र यात्रा गर्दा त निकै आकर्षक देखिन्छ। यो सेतो स्कुटी नै लिनुको चाहिँ तपाईँको विशेषता अथवा तपाईँको रुचि हो कि त्यो कतैबाट आइलाग्यो कि के हो त्यो?
यो चाहिँ यसलाई अलिकति मैले स्कुटर सुन्दा चाहिँ साह्रै सानो होइन, अहिले त सामान्य रूपमा लिन्छ नि त स्कुटरलाई त, जोसुकै हामी अहिले सर्वसाधारण जोसुकैले पनि चढ्न सक्ने साधनका रूपमा लिन्छ।
हजुर।
यो स्कुटर सँग चाहिँ म अलिकति यसलाई चाहिँ मेरो अलि अगाडिदेखिको सपना स्कुटर चढ्ने होइन, अलि अगाडि भन्दा निकै अगाडिदेखिको म 11-12 पढ्दैदेखिको मेरो सपना स्कुटर चढ्ने। तर मलाई चढ्ने रहर लाग्दा लाग्दा पनि जबसम्म मलाई आवश्यकता भएन तबसम्म मैले किनिनँ क्या यसलाई। अब साँच्चै नै मलाई आवश्यकै पर्यो, अब म सवारी साधन बिना मेरो कामहरू भ्याउन मलाई अप्ठ्यारो नै पर्ने भयो भनेपछि अनि बल्ल मैले स्कुटर लिएको।
हजुर।
अनि स्कुटर लिन्छु जुन बेला भन्ने सोचाइ थियो त्यो बेला पनि म भेस्पा नै लिन्छु, व्हाइट कलरकै लिन्छु भन्ने थियो क्या दिमागमा। अनि त्यही भएर फाइनली चाहिँ मैले यही नै लिएँ, लिनै परेपछि।
ए फेरि अर्को पाटो के छ भने प्रायः जसो महिलाहरूलाई चाहिँ त्यो धेरैको हेर्छु क्या, मोबाइल पनि त्यो बाहिरको कभर चाहिँ सेतो हुँदाखेरिको धेरै ठाउँमा मैले देखाएको छु।
यसको कथा चाहिँ त्यस्तो।
अब संयोग हो कि के हो थाहा छैन। त्यसो हुँदा चाहिँ त्यो सेतो कलर चाहिँ महिलालाई अलिक बढी यस्ता साधनहरू चाहिँ अलि बढी मनपर्छ कि के हो कि त्यस्तो केही हुन्छ कि हुँदैन कि के छ?
त्यस्तो त्यही नै हो भन्ने मैले पनि भन्न सकिनँ।
हजुर।
मैले चाहिँ त्यस्तो सोचेर लिएको होइन, मलाई चाहिँ एउटा स्कुटर यस्तो चाहिँ राम्रो होला भन्ने हिसाबले चाहिँ लिएको हो। त्यो कुरामा चाहिँ म अलिक विज्ञ भइनँ, किनभने यो चाहिँ रङ भनेको चाहिँ फरक फरक हुन्छ।
ठिक, व्यक्ति अनुसारको फरक पनि होला विचार, होइन?
अनि अब कसैलाई कुनै रङ मनपर्छ, कसैलाई कुनै, अलिकति वास्तुसँग पनि जोडिन्छ होइन कलरहरूलाई। यो हेलिँदा राशि अनुसार पनि।
राशि अनुसारको चाहिँ लिनुपर्छ पनि भन्ने छ। यहाँले लिँदाखेरि त्यो राशिसँग मिलान छ?
होइन होइन, छैन छैन छैन, त्यस्तो छैन।
छैन है? त्यतिखेर चाहिँ ख्याल भएन कि अथवा वास्ता गर्नु भएन कि के भयो?
त्यो बेलामा साँच्चै भन्यो भने यो राशि मिलाएर लिनुपर्ने सवारी साधन, वास्तु मिलाएर सवारी साधन लिनुपर्ने भने अलिक समय 5-7 वर्ष अगाडिसम्म यो थिएन क्या। यो पछिल्लो समय चाहिँ आएको ट्रेन्ड हो जस्तो लाग्छ मलाई। हुन त अब बुझ्ने मान्छेहरूले अगाडिबाटै लिनुभएको थियो होला, बुझ्नु भएको थियो होला, तर मेरो बुझाइमा मेरो जानकारीमा चाहिँ यो पछिल्लो समय 7-8 वर्ष जस्तो भयो होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
मैले चाहिँ मेरो रहरले, इच्छाले अनि त्यसो मन परेको कलर भएको भएर चाहिँ त्यही प्रिफर गरेँ।
अर्को पाटो चाहिँ यो पछिल्लो समयमा यहाँले भन्नुभयो नि जस्तो अहिले त यतिसम्म कि त्यो पर्स लिँदा पनि राशि अनुसारको लिनुपर्छ भनेर चाहिँ फैलिएको देखिन्छ क्या यो बढी मात्रामा चाहिँ सामाजिक सञ्जालमा।
फैलिएको देखिन्छ,
भनेपछि हाम्रा पण्डितजीहरू ज्योतिषीहरू धेरै भएर हो कि त्यो बिकाउनको लागि हो कि अथवा अब चाहिँ बढीभन्दा बढी यो आस्था राखुन् सबैले भनेर हो कि के हो थाहा छैन। फेरि हामी पूर्वीय दर्शनमा अलि अलि बढी मान्यता राख्ने हुनाले कतै न कतै छोइहाल्दो रहेछ, होइन?
छुन्छ छुन्छ, यो कुराले चाहिँ छुन्छ नै। अनि यो कस्तो पनि हुन्छ भने अहिले चाहिँ मान्छेहरू पछिल्लो समय एकजना सरले भन्नुभएको कुरा मलाई एकदम बेला बेलामा सम्झिन्छु क्या।
हजुर।
हामी खालि अल्गोरिदम फलो गर्ने भयौँ क्या, जे कुरा आइरहेछ, जस्तै मलाई समस्या आइरहेछ त्यो समस्याको समाधान मैले कहाँ खोज्छु भनेर क्लिक मात्रै गऱ्यो भनेदेखि त्यही समस्याको समाधान वरिपरि मात्रै घुम्छ। मेरो मोबाइलको नेटवर्किङ पनि, टिकटक पनि, फेसबुक पनि सबै त्यही अनुसार घुम्छ होइन। अनि यो अब अल्गोरिदम फलो गर्दा गर्दै हामी पर्सदेखि लिएर गाडीदेखि लिएर किताब कपी हरेक चिजमा चाहिँ त्यही फलो गर्ने भइसक्यौँ जस्तो लाग्छ।
हो, पक्कै पनि। उदयपुर जिल्लामा जन्मेर सुनसरीमा आएर अहिले बढी मात्रामा कार्यक्षेत्रको रूपमा सुनसरीको पनि इटहरी बनाउनु भएको छ। एकजना महिला, त्यसमा पनि घरको पनि केही कामहरू गर्नुपर्ने, भ्याउनु पर्ने, अनि आफ्नो कार्यालय, आफ्नो पेसा व्यवसाय अपनाउनु पर्ने, सरसर्ती काम गर्दा चाहिँ यो महिलालाई कति गाह्रो, कति सजिलो हुन्छ?
अब यो कुरालाई चाहिँ तपाईँ कामलाई कस्तो दृष्टिकोणले हेर्नुहुन्छ भन्नेले फरक पार्छ जस्तो लाग्छ मलाई।
हजुर।
तपाईँको काम तपाईँको सपना हो भने चाहिँ त्यो सपना चाहिँ तपाईँले जसरी पनि पुरा गर्नुहुन्छ, समय व्यवस्थापनदेखि लिएर घर व्यवस्थापनदेखि लिएर आफ्नो छोराछोरीदेखि लिएर आफ्नो पढाइदेखि लिएर हरेक कुरा व्यवस्थापन गर्दै गर्दै जानुहुन्छ। तपाईँ आफ्नो सपनालाई कति महत्त्व दिनुहुन्छ भन्ने कुराले फरक पार्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने असम्भव भन्ने कुरो त यो संसारमा केही नै छैन जस्तो लाग्छ है मलाई चाहिँ।
हो?
असम्भव भन्ने कुरा त केही नै छैन। तपाईँमा सपना हुनु पर्यो अनि त्यो सपना पुरा गर्न सक्ने मेहनत चाहिँ हुनु पर्यो, मेहनत गर्न सक्नु पर्यो तपाईँ। अनि कहिलेकाहीँ चाहिँ यही दौरानमा चाहिँ तपाईँसँग अलिकति लक पनि साथसाथै अघि जोड्नु भयो जस्तै साथसाथै लक पनि भयो भने चाहिँ असम्भवै भन्ने कुरा चाहिँ केही नै छैन जस्तो लाग्छ।
हजुर। यहाँले त्यो सन्दर्भ निकाल्दै गर्दाखेरि अहिलेसम्म काम गरेकै सन्दर्भमा सिलसिलामा चाहिँ त्यसरी भएन हो भनेर मन दुखाउनु पर्ने अवस्था अहिलेसम्म आएको छैन यहाँको जीवनमा?
धेरैचोटि मन दुखाएँ मैले, धेरैचोटि ला मैले त अब गर्नै नसक्ने रहेछु, म गर्न सक्दिनँ होला, अब यो चाहिँ मैले नसक्ने विषय आँटेँ कि नसक्ने काम पो थालेँ कि। अनि फेरि झन् हामी शिक्षा क्षेत्रमा चाहिँ कस्तो हुन्छ भने इमिडिएट रिजल्ट आउँदैन क्या, यसको नतिजाका लागि कम्तीमा पनि एक वर्ष होइन, अझै लामो समय, धेरै लामो समय पर्खिनुपर्छ नि त।
हजुर।
अनि त्यो नतिजा कुर्दा कुर्दै कहिलेकाहीँ त हरेस खाने अवस्था पनि आउँछ होइन। तर सानो नतिजाले पनि त्यो आशाको सानो दियोले पनि काम गर्छ अँध्यारोमा भने जस्तै फेरि ब्याक टु वर्क चाहिँ आउन सकिन्छ। यस्तो हुन्छ, हिँड्दै जाँदा ठेसै लागेन भने पनि त्यो हिँडाइ कहाँ, गन्तव्य कहाँ हुँदैछ, कहाँ जाँदैछौँ भन्ने एउटा बाटो पहिलिँदैन जस्तो लाग्छ। जब ठेस लाग्यो, एक म गलत बाटो पो हिँडेँ कि, ए मेरो हिँड्ने तरिका पो गलत भयो कि, अब त्यसलाई कसरी सच्याउन सकिन्छ, सही बाटोमा कसरी जान सकिन्छ, अथवा त्यसलाई सही तरिकाले कसरी गर्न सकिन्छ भन्नेतिर गइन्छ होला। अनि त्यो गइयो भने चाहिँ सफलता चाहिँ हात लाग्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यो त्यसरी सकिँदैन कि क्या हो, हुँदैन कि के हो भनेर यहाँले आफ्नो जीवनमा भन्दै जाँदाखेरि चाहिँ त्यसरी छोड्नुपर्ने अवस्था आएको छैन?
मैले अहिलेसम्म चाहिँ सकिँदैन होला, गर्दिनँ होला भनेर भनिरहँदा केही ठाउँमा केही समयको लागि रोकियो होला, तर छोडिने चाहिँ हालेको केही पनि छैन।
हजुर। कति राम्रो कुरा। छोड्दै चाहिँ छोडिएन, तर एकछिनका लागि केही पज भन्छ नि, त्यो चाहिँ भयो होला।
केही पज मोमेन्ट चाहिँ आयो होइन, तर छोड्न चाहिँ छोडिनँ।
त्यसबाट चाहिँ यहाँलाई त्यो चाहिँ कन्फिडेन्ट चाहिँ भइरहेको चाहिँ म त्यो नहुने कुरा केही छैन, तर त्यसको लक्ष्य लिनुपर्छ, निरन्तर प्रयास गर्नुपर्छ, नहुने कुरा केही छैन भन्ने त्यहाँबाट यहाँले लेसन सिक्नुभयो होइन?
केही छ लेसन सिकेँ हो
यो अझ अहिलेको समयमा हरेक व्यक्तिले यो सिक्नु पनि जरुरी छ। अझ झट्ट हेर्दा चाहिँ झन् आजभोलिका युवाहरूमा चाहिँ कस्तो छ भने तुरुन्तै रिजल्ट चाहिहाल्ने, पाइयोस् नत्र भने आक्रोश व्यक्त गर्ने खालको अवस्थामा चाहिँ हामी सधैँभरि काम गर्दै जाँदा सफलता प्राप्त गर्न सक्छौँ भन्ने छैन। यहाँले भने जस्तो केही समय रोकिनु पनि पर्ने अवस्था छ, हरेस खानुपर्ने अवस्था पनि छ, तर त्यसलाई फेरि कहाँबाट चाहिँ त्यो समस्या आयो, त्यो समस्याको जड के हो भनेर जब हामी पत्ता लगाएर चाहिँ अगाडि बढ्छौँ भनेदेखि त्यो त सजिलैसँग सफलता प्राप्त गरिहाल्छौँ, होइन त?
छ गरिन्छ। हजुर हजुर हो, यो चाहिँ हो क्या। यो पछिल्लो समय त्यो अहिलेकै सन्दर्भ जोड्ने भने पनि हाम्रो फ्रस्ट्रेसन शब्द कति कमन भएको छ नि त, फ्रस्ट्रेसन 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 भन्ने कुरा।
हजुर।
हाम्रो यसलाई लगेर शिक्षासँगै जोड्ने भने पनि हामीले हाम्रा बालबालिकालाई सानोबाट के सिकाएनौँ भने तपाईँको जीवनमा समस्या आउँछ, अनि त्यो समस्या चाहिँ तपाईँले नै समाधान गर्नुपर्छ है, कोही अर्को मान्छे आइदिँदैन समाधान गर्न भनेर सिकाएनौँ के। किनभने प्रत्येक व्यक्तिको त एउटा व्यक्तिगत जीवन त हुन्छ, अनि छुट्टै छुट्टै व्यक्तिको छुट्टै छुट्टै जीवनमा समस्या पनि आइलाग्छन्, अनि त्यो समस्या आफै स्वयं अगाडि बढ्नुपर्छ है समाधान गर्नलाई भन्ने कुरा हामीले सिकाएनौँ क्या सानैबाट।
हजुर।
हामीलाई चाहिँ के लाग्यो, अब मलाई समस्या आयो भने मेरो सुरुमा सानो मेरो बुवा, मेरो आमा, मेरो दादा दिदी, अङ्कल आन्टी, मामा माइजू, अरू कोही अरू कोही आउनुहुन्छ होला समाधान गरिदिनलाई भन्नतिर हामी पर्खिन्छौँ क्या।
जब जब म समस्यामा पर्छु त्यो समाधान खोजिदिने भनेको, गरिदिने भनेको अरूले हो, मैले गर्नु पर्दैन भन्ने खालको जब हामीले बुझ्यौँ भने चाहिँ त्यो सबभन्दा ठुलो समस्या हो।
पर्दैन समस्या
हामी त लगभग धेरै समस्या त्यस्ताबाट हामी त गुज्र्यौँ पनि, तर अहिलेका बालबालिका, अहिलेका युवाहरूमा त्यो खालको चेतना, त्यो खालको चाहिँ स्वभाव बानी नभएको जस्तो जस्तो लाग्छ। कतिलाई भयो पनि होला, तर धेरैलाई चाहिँ त्यो नभएको हामीले महसुस गरिरहेछौँ। यहाँले पनि त्यसरी महसुस गर्नुभएको छ?
हो।
यहाँले पनि कलेज पढाइरहनु भएको छ, ससाना विद्यार्थी भाइ बहिनीहरूलाई पनि हेरिरहनु भएको छ, त्यस्तो अवस्थामा चाहिँ कस्तो महसुस गर्नुभएको छ?
यो समस्या भने नि मैले जस्तै अहिले मैले दुईवटा उमेर समूहकालाई हेर्दैछु क्या होइन। एकजना एउटा उमेर समूह हुनुहुन्छ 18देखि 20सम्मको हुनुहुन्छ, एउटा चाहिँ 2देखि माथिको बच्चाहरू हुनुहुन्छ होइन। अनि अब यो 18-20 सम्मको उमेरमा हेऱ्यौँ भनेदेखि चाहिँ परीक्षा, जस्तै परीक्षाको सन्दर्भमा कुरा गरौँ न, अब परीक्षा आयो, अब नोट तयार पार्नु पर्यो अनि इक्जाम लेख्नु पर्यो भनेपछि अब ती विद्यार्थीहरूको दिमागमा के छ भनेदेखि खै त हामीलाई हाम्रो प्रोफेसरले अथवा लेक्चरले अथवा हाम्रो टिचरले नोटै दिनुभएको छैन, नोटै दिनुभएको छैन, अब हामीले के लेख्ने इक्जाममा, कसरी दिने इक्जाम, उहाँहरूलाई त्यो ठुलो प्रब्लम छ कि जब कि यसका उपाय त धेरै छन्, अहिले त इन्टरनेट छ होइन, अनि त्यसपछि एउटा कक्षा कोठामा पठन पाठन पनि भइराखेका छन्, अनि त्यहाँबाट पनि सन्दर्भ निकाल्न सकिन्छ, सन्दर्भ सामग्रीहरू थुप्रै पनि अनलाइन पाइन्छ।
पक्कै पनि, पक्कै पनि।
त्यसपछिबाट हाम्रै टिचरहरूले पनि रेफरेन्सेस मेटेरियल्सहरू कति प्रोभाइड गर्नुभएको हुन्छ। अब यो कलेक्ट गरेर चाहिँ मैले आफ्नो एउटा क्रिटिकल एनालाइज गर्नुपर्छ, त्यहाँबाट नोट बनाउनुपर्छ, मलाई कस्ता कस्ता सामग्री उपयुक्त हुन्छ भनेर निकाल्नुपर्छ भन्ने कुराको चेतना अलिक कम भएको हो कि भन्ने पाउँछु क्या। किनभने अब समस्या आएको मतलब छैन समाधान, खोइ कसैले दिनु नै भएन त अब समाधान कसरी हुन्छ भन्ने खालको मानसिकता छ। अब यहीँनिर अब 2 वर्ष उमेर समूहका बालबालिकासँग म काम गरिरहेको हुन्छु, अनि उहाँहरूसँग केही समस्या आइलाग्यो, उहाँहरूको उमेर हिसाबको समस्या केही आइलाग्यो भनेदेखि उहाँले पहिले आफ्नो साथीलाई भन्नुहुन्छ, त्यसपछिबाट हामीसँग त अब अभिभावक विद्यालयमा नहुँदाखेरि टिचरलाई भन्नुहुन्छ होइन, अनि टिचरले पनि आफै हाम्रो चाहिँ विद्यालयमा एकचोटि कोसिस गर्नुहोस् त भनिसकेपछि उहाँहरूले कोसिस गर्नुहुन्छ होइन।
हजुर।
जस्तै अब पछिल्लो समय एउटा उदाहरण दिँदाखेरि हामीले स्काई कलर गर्न लगाएको थियौँ बच्चाहरूलाई, ल स्काईको ड्रइङ बनाउनु भनेर आउटडोरमा बच्चालाई स्काई हेरेर कलर गर्न लगाएको थियौँ। सबैजनालाई ब्लू कलर पुग्यो, एकजना बच्चालाई ब्लू कलर पुगेन, निलो कलर पुगेन।
हजुर।
अब आकाश हेर्दा त निलो निलो छ, अब उहाँको भागमा निलो कलर पुगेन। त्यसपछिबाट उहाँले अब मलाई कलरै छैन भनेर अब रुने कोसिस गर्नुभयो, रुने अवस्था आयो बच्चाको।
अवस्था आयो
अनि त्यसपछिबाट अब के गर्ने होला त, ल भन्नुहोस् त भनेर हामीले उहाँलाई नै त्यो प्रब्लम क्वेसन सोध्यौँ।
सल्भ गर्नका लागि चाहिँ।
क्वेसन सोध्यौँ, अब के गर्ने भन्नुहोस् त, ला ब्लू कलर त सकिएछ, कस्तो बनाउन सकिन्छ होला यो स्काई भनेको। उहाँले हतार हतार रेड कलर उठाएर रेड कलर बनाउनु भयो। अनि बाबु रेड कलरको स्काई हुन्छ त भनेर सोद्धाखेरि स्काई त मेरो हो नि त म्याम, मलाई रेड कलरकै स्काई बनाउन मन लाग्यो, अब म रेड कलरकै बनाउँछु ल भन्नुभयो। कति सहज समाधान थियो क्या त्यहाँनिर।
कति ओहो, त्यो देखिएको पो त चाहिँ ब्लू कलरको भयो होला त, तर मलाई त रेड हुनसक्छ, ग्रिन हुनसक्छ, अथवा अर्को कुनै बनाउँछु नि त। कति गजबको कुरा,
मेरो क्रिएटिभिटीले म स्काईलाई रेड बनाइदिन्छु
कति राम्रो कुरो।
होइन। अनि त्यो एउटा हामीले वातावरण चाहिँ त्यस्तो दिनुपर्छ जसले चाहिँ बच्चालाई आफ्नो समस्याको त्यही समस्याभित्रबाट पनि समाधान निकाल्न सक्नुहोस् होइन। अनि त्यही कुरा चाहिँ पछि पछि भोलिका दिनमा चाहिँ लाइफ स्किल बनाएर उहाँले आफ्नो जीवनमा आइपर्ने समस्या पनि समाधान गर्न सक्नुहोस् के।
यो त अत्यन्त जरुरी छ, किनभने अहिले हामी बिना सिपको, बिना कलाको मान्छे कहीँ पनि टिक्न सकिँदैन, आफ्नो जीवन नै सहज तरिकाले अगाडि बढाउन सकिँदैन भन्ने कुरा छ।
सकिँदैन।
हामी अलिकति त्यही शिक्षा क्षेत्रकै कुरा पनि गरौँ। त्यस पछाडि त्यो साना साना बालबालिका जुन यहाँले आफ्नो विद्यालय खोलेर चाहिँ मन्टेसरी बेस्ट कि के असो के हो?
हाम्रो अब यही मन्टेसरी बेस भनिरहनु हुँदाखेरि अलिकति म यहाँनिर यो कुरा जोड्न चाहेँ ल।
हजुर
जस्तै अब हामीमा एउटा मिसकन्सेप्ट अनि नेपालीमा लाइक अपभ्रंश भन्छ नि, कस्तो छ भने सबैभन्दा दुःख लाग्दो कुरा हामीले चाहिँ प्री स्कुल जस्तै नर्सरी, एलकेजी, युकेजीलाई प्री स्कुल भन्छौँ होइन। अनि यो प्री स्कुललाई चाहिँ अब तपाईँले कुन स्कुल खोल्नु भएको छ भनेर भनिरहँदाखेरि मेरो प्री स्कुल छ भन्छु म होइन।
हजुर
अनि फेरि आउने दोस्रो प्रश्नमा चाहिँ मन्टेसरी हो भन्नुहुन्छ। अनि मन्टेसरी होइन, मेरो प्री स्कुल हो भन्छु म होइन। अनि मन्टेसरी त हो नि, त्यो नर्सरी एलकेजी युकेजी भएपछि त मन्टेसरी त हो नि भन्नुहुन्छ होइन। अब यसलाई चाहिँ हामीले थुप्रै हुनुहुन्छ यहाँनिर विज्ञ, शिक्षा विज्ञ पनि हुनुहुन्छ हाम्रो क्षेत्रमा होइन, धेरै लामो अनुभव शिक्षामा सँगालेको मान्छे पनि हुनुहुन्छ।
हजुर
तर पनि यो कुरामा चाहिँ हामीले जानकारी गराउनै पर्ने अवस्था आएको छ क्या। मन्टेसरी भनेको चाहिँ वे अफ टिचिङ हो, एउटा पेडागोजी हो होइन। मन्टेसरी मेथडबाट चाहिँ हामी पढाउन सक्छौँ। जस्तै नर्सरीदेखि युकेजीसम्म अथवा अहिले त अब पनि लगिन्छ, मन्टेसरी मेथडबाट पढाइन्छ। त्यो चाहिँ मारिया मन्टेसरीले अलिकति डिसेबल बच्चाहरूको लागि टार्गेट गरेर उहाँले चाहिँ डिफ्रेन्ट टाइप अफ मटेरियल्सहरू बनाउनु भएर जसलाई चाहिँ फिल गरेर, छोएर, हेरेर, देखेर सिक्न सकिन्छ, त्यो मटेरियल्सहरू राखेर चाहिँ उहाँले चाहिँ एउटा शैक्षणिक पद्धति, शिक्षण पद्धति तयार गर्नुभयो होइन।
हजुर
अनि त्यो यदि हामी फलो गर्छौँ भने चाहिँ हामी मन्टेसरी बेस्ड स्कुल भयौँ।
हजुर।
त्यो फलो गर्दैनौँ भने चाहिँ हामी प्री स्कुल भयौँ। अनि प्री स्कुलले चाहिँ डिफ्रेन्ट मेथोडोलोजी फलो गर्नुहुन्छ। जस्तै अहिले मैले खोलिरहेको स्कुलमा चाहिँ हाम्रो विद्यालयमा चाहिँ हामीले चाहिँ स्टिम पेडागोजीलाई फलो गरेका छौँ। त्यही भएर हामी चाहिँ प्री स्कुल हौँ, जहाँ चाहिँ हामीले स्टिम पेडागोजी फलो गर्छौँ। अनि अब अरू विद्यालयले भन्नुपर्दा पनि हो हाम्रो प्री स्कुल छ, हामी मन्टेसरी मेथड फलो गर्छौँ भन्नु पऱ्यो। हाम्रो मन्टेसरी छ भन्न चाहिँ मिलेन क्या, उहाँहरूले पनि अब चाहिँ सुधार्ने बेला आएको चाहिँ छ।
तर अब समाजमा चाहिँ के छ भनेदेखि अभिभावकज्यूहरू पनि म त यहाँलाई भने जस्तो त्यो एउटा विधि हो, पद्धति हो, तर बुझाइ चाहिँ के छ भने मेरो बच्चा मन्टेसरी स्कुलमा पढ्छ भन्नुहुन्छ क्या।
पढ्छ हो,
अब यहाँ यो समस्या छ। अब जसरी यहाँले बुझाउने प्रयास गर्नुभयो, धेरै अभिभावकले बुझ्नुभयो, जसले त्यहाँ पढाउनु भएको छ उहाँले बुझ्नु पनि भएको छ। अब कतिलाई त यो मन्टेसरी होइन रहेछ, म मन्टेसरीमै हाल्छु, किनभने मेरो बच्चा चाहिँ मन्टेसरीमा पढाउँदैछु भन्यो भने आफूलाई कति महसुस, एकदम गर्व महसुस हुन्छ जस्तो लाग्छ।
हाल्छु हो।
अहिले त्यो खालको बुझाइ छ, एक खालको भाष्य छ, त्यो भाष्यलाई चाहिँ हामीले तोड्नुपर्छ। यहाँले जसरी सुरुवात गर्नुभएको छ तोड्नलाई, हरेक विद्यालय सञ्चालकज्यूहरूले यो कुरा ख्याल गर्नु जरुरी छ। अब अर्को पाटो चाहिँ ससाना नानी बाबुहरूलाई अघि भन्नुभयो 18-20 वर्षको त्यो एउटा युवा, भर्खर भर्खर युवामा प्रवेश गर्दै गरेको व्यक्ति र जीवन बुझेकै छैन होइन, मैले पढ्नुपर्छ किन, मैले स्कुल किन जानुपर्छ भन्ने कुरा नबुझेको व्यक्तिलाई तपाईँहरूले सुरुवात गर्नुभएको छ। दुइटै असाध्यै चुनौती देखिन्छ होइन, दुइटै उमेर समूह असाध्यै गाह्रो चुनौतीपूर्ण देखिरहेको अवस्थामा चाहिँ कसरी लाने एकदम जटिल प्रश्न होला जस्तो लाग्छ। यद्यपि यहाँ आफै पनि स्टडीमै हुनुहुन्छ, एमफिल गर्ने क्रममै हुनुहुन्छ क्यारे होइन?
हजुर, काठमाडौँ युनिभर्सिटीमा एमफिल गर्दैछु।
हजुर। अब त्यो तल्लो चाहिँ कुरा गरौँ न, तपाईँले प्री स्कुलको कुरा गर्नुभएको छ अघि, कति भयो सञ्चालन गर्नुभएको?
हामीले भर्खरै सरस्वती पूजाबाट स्टार्ट गरेका छौँ।
हजुर।
अनि यसलाई चाहिँ अलिकति स्टिम पेडागोजीमा ढाल्ने प्रयास छ। हामीले अलिकति आउट अफ the box हाम्रो यो सेरोफेरोमा होइन, पूर्वमा पहिलो स्टेम बेस्ड स्कुल भनेर हामीले स्थापना गरेका छौँ। अनि हाम्रो यो गर्नुको उद्देश्य भनेको चाहिँ
स्टेम बेस चाहिँ जस्तो सानो कक्षालाई सुरुवात यहाँहरूले पनि गर्नुभयो, तर धेरैवटा स्कुलमा अहिले सुरुवात भएको छ, कलेजमा पनि सुरुवात भएको छ। त्यो खालको चाहिँ दुई चारवटा स्कुलमा कलेजमा सुरुवात भएको छ, म पनि अलिअलि परिचित छु त्यसमा। हजुर
हजुर, यो फेरि कस्तो भने यसमा अलिकति बुझ्नु हामीले के जरुरी छ भनेदेखि स्टिम बेस्ड भनिरहँदा अहिले धेरै ट्रेनिङ सेन्टरहरूले स्टिम भन्नुहुन्छ होइन। उहाँहरूले चाहिँ रोबोटिक फर्मलाई होइन, साइन्सको एक्सपेरिमेन्टलाई जोड्नु भएको छ होइन।
हजुर
यो पनि अ काइन्ड अफ स्टिम नै हो होइन। तर स्टिम नै भनिरहँदा चाहिँ स्टिममा के हुनु पर्यो भने स्टिमको यो फर्म बुझ्न जरुरी छ पहिले। एउटा भनेको चाहिँ इन्टिग्रेटेड करिकुलम भयो, different science, math, technology, engineering लाई इन्टिग्रेट गरेर कसरी पढाइन्छ भन्ने कुराको कुरा हुन्छ। अनि साथसाथै यसले चाहिँ के भन्छ, बच्चाले पढिरहँदा इन्क्वायरी गर्नुपर्छ है, खोजी गर्नुपर्छ। साइन्स भनेको एक्सपेरिमेन्ट गर्नु, ल्याबमा गएर अक्सिजन हाइड्रोजन भन्ने गर्नु मात्रै होइन कि बच्चाले खोज्न सक्नु पर्यो।
हजुर।
हरेक विषयमा खोज्न सक्ने त कुराहरू छन् नि त, नेपालीमा पनि खोज्न सक्ने कुरा छन्, अङ्ग्रेजीमा पनि खोज्न सक्ने कुराहरू छन् होइन। हरेक विषयमा खोजी गर्न सक्ने कुराहरू छन् भने बच्चाले अनुसन्धान गर्न सक्नु पर्यो, क्वेसन सोध्न सक्नु पर्यो, इन्क्वायरी गर्न सक्नु पर्यो भन्ने भन्छ। त्यसै गरी अर्को भन्छ बच्चाले कोलाबोरेटिभ अप्रोचमा काम गर्न सक्नु पर्यो, साथीसँग मिलेर समूहमा बसेर काम गर्न सक्नु पर्यो। अनि त्यसका लागि त्यसले के गर्छ, बच्चामा एउटा कम्युनिकेसन स्किल पनि सँगसँगै डेभलप गरेर लैजान्छ बच्चाले होइन।
हजुर।
अनि साथसाथै यो स्टिममा चाहिँ पछि आर्ट्स एको पोर्सन जोडिएको, जसले चाहिँ यसलाई लाइफ दिन्छ। कलाले चाहिँ मान्छेको जीवनलाई अलिकति रङ्ग भर्छ भन्ने खालको कुरा गर्छ। जस्तै सबै विषयवस्तु पढाइरहँदा पनि हामीले अलिकति आर्ट्सलाई जोड्यौँ भने, कलालाई जोड्यौँ भने, कला भनेको अब कलरिङ, ड्रइङदेखि लिएर डान्स, म्युजिक होइन, हरेक कुरा चाहिँ कलरिङभित्र पर्छन्, आर्ट्सभित्र पर्छन्। यो जोड्यो भने चाहिँ अलिकति शिक्षालाई पनि जीवन्तता प्रदान गर्दछ यसले भन्ने खालको कुरा गर्छ। अब स्टिमले चाहिँ त्यो मात्रै नभएर बच्चालाई होलिस्टिक एप्रोचमा लैजान्छ, होलिस्टिक डेभलपमेन्टमा पनि फोकस गर्छ र यसले चाहिँ अर्को पनि के भनेको सस्टेनेबल एजुकेसनलाई अलिकति बढावा दिन्छ भन्छ। अब सस्टेनेबल एजुकेसन कहाँबाट ल्याउने, कसरी ल्याउने भन्दाखेरि डिफ्रेन्ट मटेरियल्सहरू, जस्तै अघि अहिले भर्खरै मैले कुरा गरेँ, टेक्नोलोजीको कुरा गरेँ होइन, इन्जिनियरिङको कुरा गरेँ। अब अहिले हामीले टेक्नोलोजी र इन्जिनियरिङको कुरा गऱ्यौँ भनेदेखि कम्प्युटर होइन, रोबोट होइन, रोबोटिङ, यही कुराहरू मात्रै आउँछ क्या। तर हामीसँग ट्रेडिसनल टेक्नोलोजी पनि अलरेडी त्यहाँनिर थियो क्या, जस्तै ढिकी भन्नु, जाँतो भन्नु, पानी घट्टा भन्नु, यो हाम्रो पुराना प्रविधि नै हुन् नि त।
पक्कै पनि।
अनि यो कुरालाई पनि हामीले सँगसँगै लान सक्नुपर्छ। यो त हाम्रो पूर्वीय दर्शन अन्तर्गत पर्ने विभिन्न प्रविधिहरू नै हुन्, यिनलाई पनि सँगसँगै हामीले लैजान सक्नुपर्छ भन्ने कुरामा चाहिँ फोकस गरेका छौँ हामीले।
त्यही त, चुनौती चाहिँ छ, तर सुरुवातदेखि नै यहाँले जस्तो भन्नुभयो नि, मैले मेरो समस्या म आफैले समाधान गर्नुपर्छ। जस्तो एउटा बच्चाले चाहिँ स्कुलबाट फर्केर आइसकेपछि मैले आफ्ना कपडाहरू खोलेर सही सही ठाउँमा राख्नुपर्छ, जहाँ जहाँ बिहान मैले लगाएँ त्यहीँ त्यहीँ ठाउँमा राख्नुपर्छ भनेर जब हामी त्यो आफ्नो घरको गेटबाट प्रवेश गर्दै गर्दादेखि नै जब हामी सिकाउँछौँ, त्यो विद्यार्थीले आफूले राख्न पाएन भनेदेखि उसलाई के के नभए जस्तो हुन्छ। त्यो खालको शिक्षा चाहिँ अहिले चाहिँ हामीलाई हामी आत्मनिर्भर हुनुपर्छ, स्वावलम्बी बन्नुपर्छ भन्ने खालको शिक्षा दिने काम चाहिँ कता कता अब अभिभावकले धेरै माया गरेर हो कि के हो थाहा छैन, यो कमजोरी देखिरहेको छ। यहाँले अलि माथिल्लो कक्षालाई पनि महसुस गरिरहनु भएको होला, आफ्नो काम सकभर अभिभावकले गर्दैदेखि हुन्थ्यो, सबै कुरा अभिभावकले उस्तै पऱ्यो भने त ब्याग पनि अभिभावकले किताब सिताब टेबलमा राखिएका कपी किताब सबै समेटेर चाहिँ ब्यागमा हालिदिएर लु जा बाबु भनेर पठाउनु पर्ने अवस्था पनि देखिन्छ क्या ठाउँ ठाउँमा।
देखिन्छ।
यसले गर्दा चाहिँ कस्तो समस्या आउन सक्छ भोलिका दिनहरूमा?
यसले गर्दा भोलि त हामीलाई भविष्यमा यति धेरै चुनौती छ नि। अब अहिले चाहिँ हामीले खाना पकाएर प्लेटमा दिएर मुखमा लगेर कोच्याउँदा पनि नखाने बच्चाहरूको अवस्था छ। भोलिको दिनमा अब हाम्रो देश परिस्थिति यस्तै छ, चुनौती छन्, रोजगारीको लागि पनि हामी विभिन्न ठाउँमा भौतारिने अवस्था छ होइन। एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि अब सधैँ सबै परिवारसँगै जानुहुन्छ भन्ने पनि ग्यारेन्टी हुँदैन।
छैन,
आफूले नितान्त एक्लै त्यो सबै व्यवहारहरू सम्हाल्नु पर्ने होइन, अनि आफ्नो परिस्थिति सहज बनाउनु पर्ने, त्यसमा चाहिँ आफ्नो दैनिक क्रियाकलाप खानपानका कुराहरू पनि सबै आफूले म्यानेज गर्नुपर्ने। अब यो सबै सिक्दै आएको भए पो सहज हुन्थ्यो त। एकैचोटि काँधमा जिम्मेवारी परेपछि त त्यो बोझले थिचेसो सरह हुन्छ। अब त्यो बोझ सहन सक्छ कि सक्दैन? अहिले हाम्रो पछिल्लो समय हेर्ने भने यो जेनेरेसन्सहरूको आत्महत्या दर एकदमै बढेको छ। किन भन्दाखेरि यो एक्कासी आइपर्ने बोझ सहनै नसकेर हो क्या, थाम्नै नसकेर हो।
पक्कै पनि थाम्न नसकेर, सहनै नसकेर, सही बात हो।
यतिखेरै छ उसलाई पढाइको प्रेसर पनि छ, एक्लै बस्नुपर्छ, खानुपर्छ, पकाउनु पनि पर्यो। अनि सँगसँगै अब छोराछोरी अलिकति ठुलो भएपछि अभिभावकले पनि ए मेरो बच्चाले मलाई आर्थिक रूपमा पनि सहयोग गर्ला भन्ने एक हिसाबको अपेक्षा राखिदिनुहुन्छ। अब यो सबै बोझभित्र चाहिँ बच्चा चाहिँ दबिन्छ। अब यो प्रेसरै खप्न नसकेर यस्तो हामीले घटनाहरू पनि सुनिरहेका छौँ होइन।
हजुर,
अनि अब हामीले चाहिँ सुरुमा चाहिँ कस्तो खालको वातावरण तयार गरिदिउँ भने मेरो बाबु पढ्दैछ, मैले खाना दिनुपर्छ, मैले बनाइदिनुपर्छ, ए उसले केही गर्दैन, मैले नै ड्रेस मिलाइदिनुपर्छ, ड्रेस ठिक्क पारिदिनुपर्छ, यो खालको इन्भाइरोमेन्टमा हुर्काइरहेछौँ क्या हामी बच्चा।
पक्कै पनि।
अनि 2-4 वर्षपछि अनि फेरि हामी आफै प्रेसर दिइरहेछौँ, ए अब अलिकति सहयोग गर, आर्थिक रूपले सहयोग गर, के गरी सहयोग गर्न सक्छौ गर। अनि त्यो त एक्कासी प्रेसर भयो क्या बच्चालाई पनि
यसले गर्दा चाहिँ समस्या देखिन्छ।
समस्या
यसको कारक तत्त्व हामी आफै, हामी अभिभावक हामी आफै बनाएका छौँ।
आफै।
बेलामा हामीले त्यो बुद्धि पुर्याएनौँ, बेलामा हामी त्यो सचेत हुन सकेनौँ र पछि फेरि दोष चाहिँ हाम्रा सन्ततिहरूलाई हामी दिने गर्छौँ। यसमा हरेक अभिभावक सचेत हुनुपर्ने भन्ने लाग्छ मलाई। यहाँहरूले पनि काउन्सिलिङ गरिरहनु भएको छ। तपाईँ फेरि अर्को जेसिसदेखि लिएर विभिन्न सङ्घ संस्थामा आबद्ध भएर चाहिँ त्यो खालको बेला बेलामा चाहिँ यस्ता कार्यक्रमहरूमा सहभागिता जनाएर धेरै व्यक्तिहरूलाई त्यो खालको दिइरहनु भएको छ। कतिको त्यो अघि यहाँले केही त कुरा गर्नुभयो, जस्तो युवाहरूमा चाहिँ अहिले खड्किएको कुरा चाहिँ अथवा उनीहरूले गर्नै पर्ने कुरा चाहिँ कस्तो देखिन्छ, के के देखिन्छ?
अहिले मैले तत्काल मेरो अनुभवले होइन, मेरो देखाइले, मेरो दृष्टिकोणले बुझेको कुरा चाहिँ के हो भनेदेखि हाम्रो यङ जेनेरेसनलाई चाहिँ इमिडिएट रिजल्ट चाहिएको छ, तत्काल रिजल्ट चाहिएको छ।
हजुर।
अनि उनीहरूलाई हाम्रो इतिहासले खासै फरक पर्दैन, वर्तमानमा जे भइरहेछ त्यो मात्रै साँचो कुरा हो भन्ने कुरा भइरहेको छ होइन। अनि यसले के गर्छ भनेदेखि जब मान्छेले इतिहासलाई पढ्दैन, इतिहासलाई नपढिकन उसले त विश्लेषणै गर्न सक्दैन नि वर्तमानलाई। पहिले इतिहास पढेको हुनु पर्यो अनि बल्ल वर्तमानलाई विश्लेषण गरेर भविष्यको योजना बनाउन सकिन्छ नि त। ऊ त अहिले वर्तमानमा यति रुमलिएको छ कि भविष्यको योजना बनाए भन्छ, तर त्यसको बेस के छ, ब्याकग्राउन्ड के छ, हामी कस्तो परिस्थितिबाट आएका छौँ भन्ने कुरै बुझेको छैन।
समाज नै बुझ्न सकिरहेको छैन, होइन?
छैन,
आफू बसेको समाज नै सबैभन्दा ठुलो सिकाइ हो नि त।
सिकायो
त्यो समाजलाई उसले बुझ्नै सकेन। हामीले पनि समाजमा यस्तो छ भनेर बुझाउन पनि सकेनौँ, होइन?
सकेन,
हामीले बुझाउन पनि सकेनौँ र उनीहरूले बुझ्न पनि प्रयास गरेनन्।
प्रयास गरेन।
यहाँनिर ठुलो खाडल देखिन्छ, होइन कि कसो?
एकदमै ठुलो खाडल छ, एकदमै ठुलो खाडल छ। अनि हामीमा चाहिँ अब हामीलाई कतिपय ठाउँमा यो टेक्नोलोजी आइटीको सदुपयोग भएको त छ, हामीलाई धेरै हदसम्म सहज त छ, तर यसैले पनि अलिकति दुरुपयोग भए जस्तो अथवा मिसकन्सेप्सन हाम्रो यङ जेनेरेसनमा आए जस्तो लाग्छ क्या मलाई। अब अलिकति हामी जुन परिवेशमा छौँ, त्यो जुन समाजमा छौँ, त्यहाँको कल्चर होइन, अब यो सोसाइटीको ग्रोथ कसरी भइरहेछ, हाम्रो समाज कस्तो दृष्टिकोण राख्छ, हामी कस्तो समाजमा हुर्केका छौँ, अनि यो समाजलाई चाहिँ बिस्तारै परिवर्तन गर्नुपर्छ हामीले भन्ने खालको एउटा मानसिकता राख्नुको साटो होइन फलानु देशमा त यस्तो छ, फलाना देशका मान्छे त यति यस्ता छन्, उनीहरूलाई त यस्तो कुराले केही फरक पार्दैन, हामी चाहिँ यस्तो छौँ, हामी चाहिँ त्यस्तो छौँ भनेर खालि ब्लेममाथि ब्लेममाथि ब्लेम मात्रै गर्छौँ। अनि यो ब्लेमको सिचुएसन चाहिँ कहिले आउँदो रहेछ भनेदेखि अघि मैले भने नि, जब हामी इतिहास बुझेका छैनौँ, वर्तमानमा छौँ, अनि वर्तमानलाई हेरेर जब हामी त्यसलाई विश्लेषण गर्छौँ नि, अनि यो समस्या आउँदो रहेछ क्या। अब हामीले इतिहासदेखि हेर्दै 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 आएको थियौँ भनेदेखि सम्भवतः यो कुराको विश्लेषण गर्न सक्थ्यौँ होला, सही विश्लेषण गर्न सक्थ्यौँ होला। अनि अब अहिले हाम्रो यही कुरा लगेर एजुकेसनमा हेर्ने हो भने, एजुकेसनमा ढाल्ने हो भने पनि हाम्रो पाठ्यक्रमबाट हाम्रा इतिहास हराइसकेका छन् क्या। जब एउटा बालकले आफ्नो इतिहास पढ्ने एउटा मात्रै अहिलेको लागि केन्द्रित ठाउँ के हो भनेको विद्यालय र विद्यालयमा पढाइ हुने पाठ्यक्रम।
पक्कै पनि।
हाम्रा पाठ्यक्रममा हाम्रा इतिहासहरू हराइसकेका छन्। अनि जब इतिहासको बारेमा हामीलाई जानकारी थिएन, हामीले पढ्दाखेरि हामी किल्ला काँगडाका टिस्टाका कुरा सुन्थ्यौँ। अहिलेको बच्चालाई के हो, के अरे टिस्टा के हो, काँगडा के हो, केही पनि थाहा छैन क्या। यो त इतिहास हो नि त।
वीर पुर्खाहरूले, हाम्रा वीर पुर्खाहरूको यशोगान के छ, चर्चा परिचर्चा के छ भन्ने कुरै थाहा छैन।
के थियो, किन गोर्खाहरू वर्ल्डमा, गोर्खाजहरू वर्ल्डमा किन फेमस छन्?
यो इतिहासै थाहा छैन हाम्रो बालबालिकाहरूलाई अहिले। भनेपछि धेरै कुरा चाहिँ
विगत अथवा इतिहासलाई अध्ययन गरेर वर्तमानमा हामी बाँच्नु छ, जीवनयापन गर्नु छ र भविष्यको सुखद अवतरण गर्नु छ। त्यसो हुँदा चाहिँ भूत, वर्तमान र भविष्यतलाई एकसाथ मिलाउन सक्नु पर्यो।
सक्नु पर्यो,
किनकि भोलि गएर मैले चाहिँ यो समाज बनाउनु छ, मैले मेरो यो जीवन, मेरो लाइफस्टाइल अथवा जीवनशैली चाहिँ यो बनाउनु पर्ने छ भन्ने कुरा परिकल्पना पनि गर्नु पर्यो। मेरो अहिलेको धरातल यो छ, यो धरातलमा टेकेर मैले यसो गरेँ भने चाहिँ हुन्छ हुँदैन थाहा छैन, तर मैले यसो गरेँ भने चाहिँ म आफू यो तरिकाले अगाडि बढ्यो भने चाहिँ हुनसक्छ भनेर एउटाले अर्कोले अर्कोले गऱ्यो भने त फेरि हाम्रो समाज, हाम्रा युवाहरू भोलि गएर चाहिँ ठुलो सङ्ख्यामा त्यो प्रतिफल प्राप्त गर्न सक्छन्, होइन?
प्रतिफल प्राप्त गर्न सक्छ नि त। हो,
यो कुरा चाहिँ कहिलेकाहीँ दोष के आउँछ भनेदेखि विद्यालयले सिकाएन, बढी मात्रामा चाहिँ विद्यालयले सिकाएन, शिक्षकहरूले सिकाइदिनु भएन, मेरा छोराछोरीले जानेन, सिकेन, त्यो बुझेन भन्ने मात्रै आक्षेप छ।
सिकाएन, आक्षेप छ,
हामी हाम्रो तर्फबाट, हाम्रो अभिभावकको तर्फबाट हामी विभिन्न किसिमबाट हामी सक्षम छौँ, दक्ष छौँ, हामीले बुझेका छौँ। कोही पढेर बुझ्नुभएको छ, कोही पढेर बुझ्नुभएको छ।
पढेर बुझ्नु भएको छ,
त्यो आफूले बुझेको कुरा चाहिँ हाम्रा सन्ततिहरू सामु पुर्याउन हामीले सकिरहेका पनि त छैनौँ नि, धेरै खड्किरहेको देखिन्छ।
छैन।
अब यसरी गर्दै जाँदाखेरि भोलिका दिनहरूमा अहिले झट्ट हेर्दाखेरि एकातिर सम्भावनै सम्भावना पनि देखिन्छ युवाहरूमा, सामाजिक सञ्जालदेखि लिएर पछिल्लो टेक्नोलोजीमा बढी मात्रामा आकर्षित भएर चाहिँ काम गरिरहेको अवस्था छ। अर्कोतिर चाहिँ फेरि त्यसलाई सही तरिकाले सदुपयोग नगरेर बिग्रिने पो हुन् कि भन्ने पनि डर छ।
हो,
यहाँले कलेज पढाउँदै जाँदाखेरि अघि नै भनिसक्नु भएको छ, त्यही युट्युबमा छ, अहिले त च्याट जिपिटीदेखि लिएर विभिन्न विभिन्न छ। यो जेनेरेसन भनेको साह्रै भाग्यमानी जेनेरेसन हो। आफूलाई भाग्यमानी भनेर चाहिँ ठानेर चाहिँ त्यो काम गर्न नसकेको अवस्था छ। हाम्रो पालामा लाग्छ हामी जतिखेर चाहिँ पढ्दै थियौँ स्कुलमा, कलेजमा, यो अवसर पाएको भए हामीले के गर्थ्यौँ होला जस्तो लाग्छ।
लाग्छ।
तर अहिलेका त्यो समूहले चाहिँ धेरैभन्दा धेरै तरिकाबाट आफूलाई एकदम सक्षम बनाउन नसकेको अवस्था छ। अब भोलिका दिनहरूमा यो कसरी अगाडि बढ्ला, यहाँलाई कस्तो लाग्छ?
यो त चुनौती छ, कति धेरै छ कि चुनौती। हामी अहिले यहाँनिर के अरे हजुरले भनिरहँदाखेरि दुई तिनवटा कुरा मैले अभिभावकको पनि जोड्न चाहेँ।
हजुर,
अब अहिले यो समयमा अशिक्षित अथवा पढाइ नै केही पनि नआउने अथवा केही पनि नजाने अभिभावकहरू त हुनुहुन्न नि त, होइन? क ख सबैजनालाई आउँछ, एबिसिडी सबैजनालाई आउँछ, होइन? क ख एबिसिडी सबैजनालाई आउँछ अनि विद्यालय लगिसकेपछि बालबालिकामा हुने परिवर्तन के त? क ख र एबिसिडी पढाउन त अभिभावकले पनि सक्नुहुन्छ, त्यस्तो सामर्थ्य त अहिले अभिभावकसँग पनि छ।
पर्याप्तै छ। हजुर,
अनि भनिसकेपछि विद्यालय लगिसकेपछि अब खोज्न सक्नु पऱ्यो क्या अभिभावकले, मेरो बच्चामा विद्यालय ल्याएपछि मैले एबिसिडी र क ख भन्दा मेरो विद्यालय, यो विद्यालयमा आइसकेपछि मेरो बच्चाले के सिक्यो, के के बानीहरूको विकास भयो, कस्ता कस्ता कुराहरू विकास भयो त मेरा बच्चाको। अब यो कुरा चाहिँ अभिभावकले सोध्न सक्नु पऱ्यो क्या। पहिलो कुरा चाहिँ हाम्रो यो फाउन्डेसनमा प्री प्राइमरीतिर हेर्ने भने अभिभावकले यो कुरा सोध्न सक्नु पर्यो र अपेक्षा पनि यही राख्नु पर्यो क्या, न कि कति पेज होमवर्क दिनुभयो, आज त एक पेज मात्रै दिनुभएछ, पुगेन, 2 पेज दिनु, 3 पेज दिनु, त्यो होइन क्या,
यो विचारबाट, यो बुझाइबाट अभिभावकहरू पनि अलिक टाढिनु पर्यो।
टाढिनु पर्यो,
होमवर्क त अब अन्य अन्य मुलुकको कुरा गर्ने हो भने त घरमा पाठ्य पुस्तक पनि आउँदैनन्, केही पनि गर्नु पर्दैन, जति विद्यालयमा गर्यो गर्यो।
केही पनि गर्नु पर्यो,
तर अब हाम्रो चाहिँ फेरि आएदेखिबाट गरोस् क्या, खेल्न नजाओस्, यो पनि छ।
खेल्न नजाओस्,
यहाँ पनि महसुस गर्नुभएको छ, धेरै अभिभावकको यो गुनासो पनि होला।
गुनासो छ,
बिचरा उसले खेल्नुपर्ने कुरा, रमाउनु पर्ने बेलामा चाहिँ त्यो होमवर्क त गरिहाल्छ। भोलि सबैभन्दा यहाँले उठाउनु भएको कुरो बानी चाहिँ सबैभन्दा ठुलो कुरो बानी सुधार्न सक्यो भने चाहिँ हरेक कुरा बिस्तारै बिस्तारै अनुशासन नै सबैभन्दा ठुलो कुरो।
अनुशासनको कुरा हुन्छ नि। ओ
बानी अनुशासन सिकिसकेपछि उसले त अरू कुरा सिकिहाल्छ। यो चाहिँ हरेक अभिभावकले मेरो छोराले, मेरा छोरीले यहाँ गइसकेपछि यो कुरा चाहिँ आफै गर्न सक्ने भइन् है भन्ने कुरामा जोड दिनु पर्यो होइन त?
हो, जोड दिनु पर्यो।
हजुर।
किनभने अब बालबालिकाको त शारीरिक विकासको कुरा छ, मानसिक विकासको कुरा छ, संवेगात्मक विकासको कुरा छ। घरमा एकदम आइसोलेट भएको पेरेन्ट्सको पछि पछि लागेर हिँडेको एउटा बालक विद्यालयमा गएर एउटा आफ्नो समाज बनाउँछ, उसले आफ्ना साथीभाइ बनाउँछ, साथीभाइसँग कुराकानी गर्छ, उसलाई परेका समस्या सुनाउँछ, अरू साथीको पनि समस्या सुन्छ। अब त्यो समस्या सुनेपछि उनीहरू कसरी समाधान गर्छन् त? त्यो गर्दा पनि संवेगात्मक रूपमा, मानसिक रूपमा विकास भइरहेका हुन्छन्। यो विकासमा चाहिँ तपाईँहरूले कस्ता खालका क्रियाकलाप गर्नुहुन्छ त भनेर विद्यालयलाई प्रश्न उठाउनु पर्यो क्या अभिभावकले। कपी यति पेज होमवर्क दिनु, मलाई यो सब्जेक्टको यति होमवर्क दिनु, त्यो सब्जेक्टको त्यो होमवर्क दिनु नमाग्नुहोस् भनेर म चाहिँ अनुरोध गर्छु अभिभावकलाई। किनभने कन्टेन्ट भन्ने कुरा चाहिँ बिस्तारै बिस्तारै जोडिँदै जान्छ क्या, आफै जोडिँदै जान्छ।
जोडिँदै जान्छ, सही कुरो।
अब यो जति धेरै कन्टेन्ट भयो, अहिले त एक पेज होमवर्क लानुहोस्, दुई पेज होमवर्क लानुहोस्, तिन पेज होमवर्क लानुहोस्, तर पछि यही होमवर्कको सिलसिलाले गर्दा बच्चा पढाइप्रति फ्रस्ट्रेसन भन्ने अघि शब्द हामीले युज गरेका थियौँ, अब विकास हुन्छ क्या।
हजुर, ओ
स्कुल जान नपाए हुन्थ्यो, पढ्नै नपाए हुन्थ्यो, पढेर के गर्नु भन्ने खालका चाहिँ प्रश्न चाहिँ अब बच्चाको दिमागमा खेल्न थाल्छ क्या।
स्कुल गयो, स्कुलबाट फर्किँदाखेरि धेरै होमवर्क यहाँ स्कुलमा पनि पढ्नुपर्ने अनि घरमा आएर पनि पढ्नुपर्ने, बरु स्कुलै जान्न, आज स्कुल गएन भने त मैले होमवर्क पनि पाउँदिनँ भन्ने मनस्थितिको विकास हुनसक्छ।
पढ्नुपर्ने मनस्थिति भइ नै रहेको छ क्या अहिले हाम्रो बालबालिकामा चाहिँ। यो कारण चाहिँ एउटा चाहिँ मुख्य कारण चाहिँ अभिभावक पनि हुनुहुन्छ। अनि अब दोस्रो कारण चाहिँ अब हामी शिक्षक पनि, म पनि आफूलाई हामी शिक्षक पनि भन्छौँ, हामी शिक्षकले पनि के चाहिँ जान्नु पर्यो भने जति धेरै लेख्यो उति धेरै जान्छ भन्ने हुँदैन। लेखेकै भरमा जान्ने हो भनेदेखि त यो त हामी त यसै लेखाएको लेखाइ गर्नु पर्यो, बच्चा त सबै बोर्ड फर्स्ट
त्यो चाहिँ मलाई एउटा सन्दर्भ के आयो भने हामी धेरै खाएर चाहिँ मोटाउने, एकदम आफू शरीरलाई स्वस्थ बनाउने कि सन्तुलित खाना खाएर, भिटामिनयुक्त खाना खाएर चाहिँ स्वस्थ हुने, चाहिँ आफू आफ्नो शरीरलाई स्वस्थ राख्ने भन्ने कुरा भयो होइन?
खाएर हो, एउटा ब्यालेन्स डाइट खाउँ न, बच्चालाई पनि ब्यालेन्स डाइटकै तरिकाले शिक्षा दिउँ होइन।
हजुर।
त्यो भयो भने त उसको ओभरअल ग्रोथमा हामीले पनि हेल्प गऱ्यौँ, हामीले पनि योगदान दियौँ नि त। अनि यी यस्ता कुराहरूमा चाहिँ यी साना साना कुराहरूले चाहिँ हाम्रो साना बालबालिकाहरूको चाहिँ विकासमा ठुलो ठुलो योगदान खेल्छन् क्या। यिनै साना साना कुराले चाहिँ बिहान उठ्ने बित्तिकै कम्तीमा बच्चालाई यसो अङ्कमाल गरौँ, कस्तो भयो, गुड मर्निङ भनौँ, माया गरौँ होइन, माया गरेर विद्यालय पठाउँ। त्यसपछिबाट विद्यालयबाट आइसकेपछि पनि आजको तिम्रो दिन कस्तो रह्यो भनेर सोधौँ, कस्तो रह्यो, माया गरौँ, के भयो, के पढ्यौ, कस्तो पढ्यौ भनेर भन्यौँ। त्यसै गरी बच्चालाई सुत्ने बेलामा पनि कस्तो हुँदैछ, अब राम्रोसँग सुत, म छु है तिम्रो लागि, हामी छौँ तिम्रो लागि भन्ने खालको यो तिनवटा चाहिँ मेजर समय हुन्छ भन्छ कि बालबालिकाको लागि।
हजुर।
एउटा बिहान उठ्ने बित्तिकै तपाईँ कसरी रेस्पोन्स गर्नुहुन्छ आफ्नो बालबालिकालाई, त्यसपछि एउटा विद्यालय पठाउनु र विद्यालयबाट आइसकेपछि कसरी रेस्पोन्स गर्नुहुन्छ, किनभने ऊ त दिनभरि ओभरलोडेड भएर आएको हुन्छ त विद्यालयबाट त होइन, विभिन्न कार्यक्रममा आबद्ध भएर ओभरलोडेड भएर आएको हुन्छ।
पक्कै पनि।
अनि घरमा आइपुग्ने बित्तिकै हामीले रियाक्सन दियौँ एग्रेसिभ भने बच्चा त्यसै मोनोटोनसमा त्यो डिप्रेसनमा गइहाल्छ होइन। सो then after सुत्ने बेलामा होइन, अब दिनभरि जस्तो भए पनि तिमी चिन्ता नगर, हामी छौँ भन्ने एउटा सामिप्यता हुन्छ नि, एउटा मायालु भाव हुन्छ नि, त्यो देखाउनु पर्छ भनेर यो तिनवटा मेजर समयको कुरा गर्छन् होइन। यो चाहिँ हामी एज अ अभिभावक पनि देखाउनु पर्छ क्या।
हजुर। अर्को पाटो चाहिँ जस्तो नानी बाबुलाई चाहिँ यहाँले अघि भने जस्तो बिहान उठेर चाहिँ गुड मर्निङ, कस्तो भयो, निन्द्रा पुग्यो अथवा के भन्न सकिने आफ्नो तरिकाले भन्ने कुरा, र जाने बेलामा चाहिँ उसलाई विद्यालय जाउँ जाउँ चाहिँ कसरी बनाउने, के गर्ने, विद्यालयको तर्फबाट के गर्ने, अभिभावकको तर्फबाट के गर्ने त?
विद्यालय
त्यो विद्यार्थी कतिखेर चाहिँ कहिले त हुन्छ नि कुनै कुनै ठाउँमा कुनै कुनै विद्यार्थी चाहिँ छिटो मेरो त घन्टी लाग्न आँटिसक्यो छिटो जानुपर्छ भन्ने मानसिकताका पनि हुन्छन् विद्यार्थी, त्यहाँ जान पाएदेखि हुन्थ्यो भन्ने पनि हुन्छ। त्यस्तो बनाउनको लागि चाहे त्यो तल्लो कक्षा होस् अथवा अलि माथिल्लो कक्षा होस्, प्रायः जसो 10 कक्षासम्मको कुरा गर्ने हो भने के के गर्नु पऱ्यो, विद्यालयले के के गर्नु पऱ्यो, अभिभावकले के के गर्नु पऱ्यो? अब सानो बच्चाले विद्यार्थीले आफैले गर्छ भन्ने कुरामा हामी त्यतातिर धेरै नजाउँ, त्यो गराउने महत्त्वपूर्ण कुरा हो। अलि माथिल्लो कक्षामा 8-9 कक्षामा पुगेपछि 7-8 कक्षामा गइसकेपछि चाहिँ अनि उसले पनि केही केही पाटो गर्नुपर्ने कुरा हो। तर सिकाउनु पर्ने कुरा चाहिँ हामी अभिभावकले र विद्यालयले के के गर्नु पर्यो? जाउँ जाउँ अनि विद्यालय भोलि छुट्टी हुँदाखेरि चाहिँ खुसी वाउ भनेर नभन्नुहोस्, थुक्क भोलि विद्यालय छुट्टी हुने भयो, जान पाइएन भन्ने खालको हुन्छ नि, त्यो कसरी बनाउने?
अब यसमा चाहिँ दुईटा पक्षकै भूमिका उत्तिकै रहन्छ होइन। साना बच्चा बच्चीको केसमा चाहिँ भर्खर भर्खर पेरेन्ट्सलाई छोडेर जान मान्नुहुन्न क्या। बच्चाहरूमा चाहिँ एउटा सेपरेसन एन्जाइटी भन्ने कुरा गर्छ, अभिभावकबाट छुट्टिन नमान्नु, त्यो खालको चाहिँ नयाँ ठाउँमा जान नमान्नु साना बालबालिकामा चाहिँ त्यो रहन्छ। अनि त्यो बेला चाहिँ हामी पेरेन्ट्सलाई कसरी काउन्सिलिङ गर्छौँ भनेदेखि बच्चालाई कम्तीमा अस्योर गराउनुहोस् है, अहिले चाहिँ एकछिनको लागि जाने हो, त्यसपछि म लिन आइहाल्छु है भनेर एउटा अस्योरिटी दिनुहोस्। बच्चा अस्योर हुनु पऱ्यो, ए अँ म चाहिँ यहाँ खेल्न जाने ठाउँ रहेछ, खेलेर आइसकेपछि अथवा पढेर आइसकेपछि मलाई पेरेन्ट्स त यहाँ हुनुहुन्छ मेरो लागि लिन आउनलाई भनेको एउटा अस्योरिटी दिन सक्नु पऱ्यो पेरेन्ट्सले होइन। त्यसपछि अब उहाँ विद्यालय गइसक्नु भएपछि विद्यालय वातावरण पनि यस्तो हुनु पऱ्यो कि प्रेसराइज होइन क्या, यो चाहिँ मेरो खेल्ने ठाउँ हो, यो चाहिँ मेरो सिक्ने ठाउँ हो, यहाँ चाहिँ मैले साथी बनाउने ठाउँ हो, मैले चाहिँ आज केही नयाँ कुरा सिक्छु है भन्ने एउटा वातावरण हामीले विद्यालयमा सृजना गर्न सक्यौँ भने चाहिँ विद्यालय चाहिँ फेरि भोलि एकछिनमा भरे जाउँ मेरो स्कुल होइन, मलाई भोलि नै फेरि पुर्याइदिनु, म स्कुलबाटै नआउने, आउँदिनँ, जाँदिनँ भन्ने खालको वातावरण चाहिँ हामी सिर्जना गर्न सक्छौँ। यसमा चाहिँ दोहोरो अभिभावकको र विद्यालयको अझ बेसी चाहिँ विद्यालयको भूमिका रहन्छ।
अभिभावक र विद्यालय दुइटै भएछ, शिक्षकले पनि अथवा विद्यालयमा पनि यो चाहिँ सिक्नै पर्छ, यति नसिकी हुँदैन, तिमीले जान्नै पर्छ भनेर जब दबाबकारी कुराकानी गर्छौँ, दबाबका साथ हामी सिकाउँछौँ भने त्यहाँनिर समस्या हुनसक्छ। आज सिकेन भने भोलि सिक्ला, भोलि सिकेन भने पर्सि, कसैले छिटै सिकिहाल्छ, एकै दिनमा सिक्छ, कसैले 2 दिनमा, कसैले 3 दिनमा सिक्ला। त्यो विद्यार्थीको मनोभावना बुझेर, मनोविज्ञान बुझेर अभिभावकलाई पनि त्यो खालको सल्लाह सुझाव दिन जरुरी छ जस्तो लाग्छ होइन?
एकदमै जरुरी छ।
त्यो भयो भने अभिभावक पनि त्यो परतिरको बच्चाले सिकिसक्यो, जानिसक्यो, मेराले किन जानेन, मेरा किन पढाइदिनु भएन राम्रोसँग भन्ने आक्षेप लाग्न सक्छ। त्यस्तो हुँदा चाहिँ व्यक्तिको स्वभाव, गुण, क्षमता फरक फरक हुन्छ भन्ने किसिमले यो बुझाउन पनि त जरुरी छ होइन?
फरक फरक हुन्छ, एकदमै जरुरी छ। किनभने बालबालिकामा त फरक क्षमताको सिकाइ नै फरक तरिकाले हुन्छ भन्छ कि बालबालिका कसैले हेरेर सिक्नुहुन्छ, कसैले सुनेर सिक्नुहुन्छ, कसैले गरेर सिक्नुहुन्छ होइन।
हो,
फरक फरक सिकाइ क्षमतै फरक फरक भइसकेपछि त्यो प्रदर्शन पनि फरक तरिकाले हुन्छ क्या। कसैलाई आर्टमा एकदमै इन्ट्रेस्ट हुन्छ, राम्रो स्केच बनाउनुहुन्छ, ड्रइङ एकदमै राम्रो गर्नुहुन्छ, कोही म्याथमा एक्सिलेन्ट हुनुहुन्छ, कोही एकदमै राम्रो बोल्नुहुन्छ। अनि किनभने हामीमा फरक फरक क्षमता छ नि त।
पक्कै पनि
अनि त्यो फरक क्षमतालाई चाहिँ हामीले आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ अझै बढावा दियौँ भनेदेखि, बालबालिकाको इन्ट्रेस्ट भएको विषयलाई चाहिँ अझै बढावा दियौँ भनेदेखि चाहिँ त्यो चाहिँ अझै अझै राम्रो प्रभावकारी रहन्छ क्या। त्यसले चाहिँ बाल मानसिकतामा पनि एउटा सकारात्मक प्रभाव छोड्छ होइन। ए मेरो विद्यालयले त मैले एउटा कुरा जानिनँ भने के भयो त, अर्को कुराबाट मलाई सहयोग गर्ने रहेछ भन्ने एउटा चाहिँ पोजिटिभ हुन्छ नि त, पोजिटिभ म्यासेज लान्छ विद्यालयको पनि। अनि होइन अहिले चाहिँ हाम्रो परिवेश कस्तो छ भनेदेखि पढ्नुपर्छ मतलब पढ्नै पर्छ, होमवर्क गर्नुपर्छ मतलब गर्नै पर्यो, यो त गर्नै पर्यो, नगरेर हुन्छ।
गर्नै पर्छ।
अनि अहिलेको प्रब्लम हेर्नु र 6-7 एबोभको स्टुडेन्टहरू, सानो बच्चाभन्दा 5, 6, 7, 8, 9 को बच्चाहरू विद्यालय जान मन गर्नुहुन्न, अल्छी गर्नुहुन्छ विद्यालय जानलाई। किनभने पढाइको यति धेरै प्रेसर पढाएको छ अहिले बच्चाहरूलाई। त्यो कुरालाई कसरी सहजीकरण गर्दै लैजाने, त्यो बच्चामा केही न केही क्षमता त छ नि त, त्यो क्षमतालाई हामीले कसरी बुझ्ने, त्यो क्षमतालाई चाहिँ बरु कसरी अगाडि बढाउने भन्ने कुरामा भन्दा पनि बेसी पास गर्नै पर्यो, यति मार्क्स ल्याउनै पर्यो, उसले बोर्ड टप यसपालि
नम्बर ल्याउनै पर्यो, मार्क्स ल्याउनु पर्यो, A+ ग्रेडको सिस्टम गर्ने भने यो A+ ल्याउनै पर्यो।
A+ आउनै पर्यो,
अभिभावकमा पनि त्यो एउटा कता कता कमजोरी हो कि जस्तो लाग्छ। मार्क्स जरुरी छैन अथवा A+ ल्याउनै पर्छ भन्ने छैन, तर उसको स्वभाव फरक छ, बानी फरक छ, ऊ अनुशासित छ, कुनै पनि समस्यालाई फरक ढङ्गले समाधान गर्न तयार छ, त्यो खालको सिप छ भनेदेखि मार्क्स नै सबै कुरा होइन भन्ने कुरो अभिभावकले बुझ्न जरुरी छ।
होइन नि, जरुरी छ। जस्तै अहिले नै
यो हरेक विद्यालयले बुझाउनु पनि जरुरी छ।
जरुरी छ क्या, यो एकदमै महत्त्वपूर्ण कुरा हो। जस्तै अहिले नै हामी यहाँ इन्टरभ्यू दिइरहँदाखेरि अब हजुरले त धेरैजनाको इन्टरभ्यू लिइसक्नुभयो होइन, धेरै प्रख्यात व्यक्तिहरू आउनुभयो, उहाँहरूमध्ये कसैले पनि मेरो यति मार्क्स आएको थियो एसएलसीमा भनेर सेयर गर्नुभयो त छैन नि।
छैन,
जबकि म पनि अब प्रिन्सिपल भएर कार्यरत छु, कलेजमा पनि पढाउँछु, टिचर्स ट्रेनिङमा छु, र पनि मैले मेरो यति यो डिभिजनमा मैले पास गरेँ, मैले यति मार्क्स ल्याएको थिएँ त्यो कुरा यहाँनिर जरुरी भएन क्या। यहाँ के जरुरी भयो, मैले मेरो कुन स्किललाई डेभलप गरेँ
पक्कै पनि हो।
भनेपछि हामीले शिक्षामा चाहिँ स्किललाई चाहिँ एकदमै जोडेर लानुपर्छ र बच्चामा हरेक बच्चामा, प्रत्येक बच्चामा एउटा एउटा प्रतिभा हुन्छ नै, त्यो प्रतिभालाई चाहिँ हामीले निखारेर लान सक्नुपर्छ
हामी विद्यालयबाट पनि चिन्ने प्रयास गर्नु पर्यो, अभिभावकले पनि त्यसलाई
पर्यो, मोटिभेट गर्न सक्नु पर्यो
मेरो बच्चामा यो क्षमता छ, यतातिर चाहिँ अलिक बढी लगाव छ, झुकाव छ, यतैतिर म बढी लगाउँछु भन्ने पनि हुनु पर्यो।
भनेर अलिकति आफ्नै बालबालिकाले मोटिभ गर्न सक्नु, मोटिभेसन दिन सक्नु पर्यो क्या उहाँहरूले। किनभने बच्चामा क्षमता हुँदाहुँदै पनि कहिलेकाहीँ अभिभावकको दबाबमा, प्रभावमा त्यो क्षमता आफै लुप्त भएर जान्छ क्या, त्यो चाहिँ हुन दिनु भएन।
पक्कै पनि, पक्कै पनि। अब यसरी कुराकानी गर्दै जाँदाखेरि हाम्रो घन्टौँ जान सक्छ म्याम। फेरि फेरि पनि पछाडि यसरी जोड्ने, अब यो शिक्षा क्षेत्र अहिलेको अत्यन्त जल्दो बल्दो विषय पनि छ, जरुरी पनि छ, यसलाई जोड्दै पनि गरौँला। अब अलिकति व्यक्तिगत कुरातिर जाउँ म्यामको। कति यो बिहानदेखि बेलुकासम्मको कति व्यस्तता छ, अत्यन्तै व्यस्त छ, अहिले सुरुवात पनि भनिरहनु भयो। सामाजिक क्षेत्रमा चाहिँ कसरी समय मिलाउनुहुन्छ?
सामाजिक क्षेत्रमा पनि अब यो हामी पहिलो कुरा त हामी जुन क्षेत्रमा, शिक्षा क्षेत्रमा जहाँ म कार्यरत छु, यो चाहिँ प्रत्यक्ष समाजसँग जोडिने कुरा भयो होइन।
पक्कै पनि हो।
अनि समाजमा भइरहेका घटना परिघटना, अनि अहिले त बालबालिकासँग सम्बन्धित विभिन्न खालका समस्याहरू होइन, स्पिच डिलेदेखि लिएर अटिजमका कुराहरू पनि आइरहेका छन्। अब यी नै कुराहरूलाई लिएर चाहिँ म चाहिँ अभिभावकसम्मै पुग्छु होइन। त्यसपछिबाट विभिन्न पालिकाहरूसँग नजिकमा रहेर टिचर ट्रेनिङमा कार्यरत छु। अनि त्यसले पनि के गर्छ भने समाजको अब प्रत्येक शिक्षकहरू त फरक फरक समाजबाट आउनुभएको हुन्छ नि त, उहाँले आफ्नो समाजको चाहिँ रिफ्लेक्ट गर्नुहुन्छ क्या, मेरो समाजमा यस्तो छ, मेरो यता यस्तो छ भनेर गर्नुहुन्छ।
हजुर
अनि उहाँलाई चाहिँ कसरी सहयोग गर्न सकिन्छ होइन, त्यो म त्यताबाट पनि जोडिन्छु। साथसाथै अब अहिले म इटहरी लेडिज एसोसिएसनमा आबद्ध छु होइन, त्यहाँबाट पनि विभिन्न सरोकारवाला निकायहरूसँग रहेर साथसाथै अब विभिन्न सामाजिक कार्यहरूमा नजिकमा जाँदाखेरि अब हाम्रै अभिभावकहरू पनि कति भेटिनुहुन्छ, कति शिक्षकहरू पनि भेटिन्छ, त्यही समाजमा त हुनुहुन्छ उहाँहरू होइन। अनि उहाँहरूसँगको अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँहरूको समस्याहरूलाई एड्रेस कसरी गर्न सकिन्छ, उहाँहरूलाई कसरी सरसहयोग गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ अलिकति जोड दिन्छु। त्यस्तै हामीले पछिल्लो समय चाहिँ यो हामीले बालबच्चाले महिलाहरूलाई चाहिँ नारी दिवसको अवसर पारेर चाहिँ होइन उहाँहरूलाई चाहिँ विभिन्न सामग्रीहरू वितरण गऱ्यौँ।
हजुर,
अनि त्यहाँ पनि अलिकति शिक्षाका कुरा जोड्यौँ, त्यहाँ बस्ने बालबालिकाहरूको शिक्षाको अवस्थाहरू पनि जोड्यौँ। अब यो समय भन्ने कुरा चाहिँ आफूले चाहिँ मिलाउनु पर्ने रहेछ क्या।
मिलाउनु पर्ने रहेछ होइन। समय व्यवस्थापन गर्नका लागि चाहिँ सकिन्छ, तर त्यो अघि यहाँले भने जस्तो काम म कति मिहिनेतका साथ गर्छु, म कति मनदेखि गर्छु, मनदेखि गरिएको कामको कुनै मूल्य हुँदैन रे, कुनै समय हुँदैन रे।
गर्छु, मूल्य हुँदैन,
बिहान चाँडै पनि उठ्न सकिन्छ, राति अबेरसम्म पनि काम गर्न सकिन्छ भन्ने कुरा छ।
बस्न सकिन्छ।
जीवनमा खुसी कसरी मिल्ला?
खुसी मेरो लागि खुसी भन्ने कुरा चाहिँ मैले इच्छाएको काम अनि त्यसपछिबाट मेरो परिवारसँगको समय, त्यसमा नै म चाहिँ सन्तुष्ट पनि हुन्छु होइन। अनि मेरो सन्तुष्टिलाई नै चाहिँ म खुसीको रूपमा लिन्छु।
हजुर।
जहाँ जुन काममा म सन्तुष्ट हुन्छु, जहाँ बस्दा, जे गर्दा, जोसँग हुँदा म सन्तुष्ट भएको फिल गर्छु नि, त्यही नै मेरो लागि खुसी हो।
बस। घुमफिर अथवा घुमफिरमा कतिको समय निकाल्नुहुन्छ?
घुमफिरमा चाहिँ त्यति धेरै समय म निकाल्ने अब कार्यव्यस्तताले पनि हो, अनि मलाई बाहिर घुमफिर गर्नुभन्दा पनि मेरो सानो बच्चा हुनुहुन्छ होइन, दुईजना बच्चा हो मेरो, अनि बच्चाहरूसँग बसेरै बल्ल बल्ल निस्केको समय हुन्छ, उहाँहरूसँगै बस्न पाएँ, बरु दिनभरि बस्न पाएँ, मलाई त्यसैमा रमाइलो लाग्छ।
हजुर।
अनि बच्चाहरूको इच्छा हुन्छ, इच्छा घुम्न जाऊँ भन्नुभएपछि चाहिँ अनि बच्चाहरूलाई लिएर यसो कहिलेकाहीँ कहिलेकाहीँ मुभीतिर यसो बाहिर घुमफिर यस्तैमा लागिन्छ। तर म पर्सनली आफै चाहिँ घुमफिरमा त्यति चासो राख्दिनँ।
त्यति चासो राख्नुहुन्न। मुभीको कुरा गरिरहनु भएको छ, खुब हेर्नुहुन्छ?
मुभी चाहिँ समय मिलेसम्म पाएक भएसम्म हेर्छु।
अब आफै पनि अध्ययनकर्ता भइसकेपछि त फेरि अब यो शिक्षा क्षेत्रमा लागिसकेपछि त अप टु डेट हुनुपर्ने कुरादेखि लिएर विभिन्न विषयको जानकारी राख्नुपर्ने हुँदा त एउटा व्यक्तिले अध्ययन त प्रशस्त गर्नुपर्छ। कस्ता किताबहरू पढ्न बढी रुचाउनुहुन्छ?
म चाहिँ मेरो किताबको कुरा गर्नुहुन्छ भने चाहिँ किताब चाहिँ म प्रायः धेरै नै हेर्छु, तर एउटा किताब सक्नलाई पनि निकै समय लाग्छ है मलाई चाहिँ। म छिट्टै छिट्टै पढ्छु चाहिँ म भन्दिनँ, तर कम्तीमा दिनमा 3 पेज, 4 पेज, 5 पेज चाहिँ पढ्छु नै, हेर्छु नै। अनि मलाई अलिकति फिक्सन टाइपको बुकहरू चाहिँ अलिक पढ्न मनपर्छ। म चाहिँ के मान्छु भनेदेखि धेरै बायोग्राफीबाट पनि धेरै कुरा सिक्न त सकिन्छ होइन, तर सबैजनाको जीवन एउटै हुँदैन क्या होइन।
हजुर, पक्कै पनि
उहाँले अरू कोही मान्छेले भोग्नु भएको परिस्थिति र त्यो परिस्थितिलाई उहाँले जुधेर पाउनु भएको सफलता मसँग नमिल्न पनि सक्छ
नमिल्न पनि सक्छ। हो,
होइन। त्यो कुराबाट मैले के के कुरा त लिन सक्छु होइन, कसरी त्यसलाई डिल गर्ने भन्ने कुरा सिक्न त सक्छु, तर मेरो वे अफ डिलिङ फरक हुनसक्छ नि त,
पक्कै पनि फरक हुन सक्छ। हो,
फरक हुनसक्छ नि त। अनि त्यो भएको भएर चाहिँ म चाहिँ अलिकति बरु अलिकति क्रिएटिभ टाइपकै होस् होइन, अलिकति स्टोरीहरू घुम्छ, यो मुभी हेर्दाखेरि जस्तै थ्रिलर स्टोरी हुन्छ होइन, ड्रामा हुन्छ, कमेडी हुन्छ, यस्तो खालको भयो भने चाहिँ के हुन्छ भने दिमागलाई चाहिँ धेरै तरिकाबाट चलाउन सकिने रहेछ होइन। त्यही कुरामा कमेडी पनि हुँदो रहेछ, त्यही कुरामा चाहिँ के अरे ट्रेजेडी पनि हुँदो रहेछ भन्ने कुराहरू, यो कुराहरू चाहिँ अलिकति मलाई यस्तो खालको चाहिँ कन्टेन्टहरू पनि मनपर्छ कि
हजुर। त्यो कता कतातिर अघि यहाँले भने जस्तो त्यो स्टिम पेडागोजीसँग जोड्नै घुमेर फेरि त्यहाँ जोडिन्छ जस्तो छ।
जोडिन्छ जस्तो। यो चाहिँ हरेक कुरामा स्टिम नै छ जस्तो। अहिले चाहिँ अब म यो क्षेत्रमा लागेर होइन स्टिम पेडागोजीको बारेमा बोलिरहँदा चाहिँ मलाई चाहिँ अहिले चाहिँ जे कुरामा पनि स्टिमै जोडिँदो रहेछ जस्तो लाग्छ कि, किनभने इन्टिग्रेसन त हरेक कुरामा छ नि त।
हो,
अब अहिले हामी यहाँ बोलिरहँदा म जुन तरिकाले बोल्छु यो मेरो बोल्ने कला हो नि त होइन। अब मैले टेक्नोलोजी, यहाँ टेक्नोलोजीको युज भइरहेको छ होइन। अब म्याथकै कुरा गर्ने भनेदेखि यो कति यसको लेन्थ एन्ड मेजरमेन्टको कुरा भयो होइन, हरेक कुरा चाहिँ स्टिममा जोडिन्छ जस्तो लाग्छ।
सही कुरो। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। एकजना महिला, अब अहिले त महिला पुरुषको विभेदका कुरै छैनन्, समान छन् भन्ने गरिन्छ। सङ्घर्षका लागि पनि समान, अवसरका हिसाबले पनि समान, सबै क्षेत्रमा समान छन्। तथापि एकजना महिलामा चाहिँ कति महिलाहरू चाहिँ फेरि पछाडि परिरहनु भएको छ। त्यसका लागि चाहिँ महिलाहरूमा चाहिँ के गुण हुनु पर्यो? जो महिला सशक्तिकरणका कुरा गर्छौँ हामी, महिला अगाडि बढ्नको लागि चाहिँ कम्तीमा पनि दुई तिनवटा गुण, नभई नहुने गुण चाहिँ के के छन्?
पहिलो भनेको चाहिँ मेरो विचारमा अलिकति आउट अफ the box सोच्नुहोस्। तपाईँ एउटा बाउन्ड्रीमा हुनुहुन्छ होइन, एउटा विचारभित्र सीमित हुनुहुन्छ, पहिले त्यो विचारबाट बाहिर निस्किनुहोस् भन्छु होइन। मैले देखेको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ पहिले विचारबाट बाहिर निस्किनु। विचारबाट बाहिर निस्किने बित्तिकै बाटाहरू आफै खुल्छन् जस्तो लाग्छ मलाई। जब समस्या हुन्छ नि त्यहाँ अनि मात्रै समाधान आउँछ कि, समस्या नभइकन त त्यो कुराको त समाधानै हुँदैन नि।
पक्कै पनि हो।
पहिले आउट अफ the box निस्किनुहोस्, त्यसको लागि मेहनत गर्नुहोस्, मेहनत गरिसक्नु भएपछि सफलता चाहिँ पाउनु नै हुन्छ।
गजब कुरा आयो। हामी त्यही एउटा, म घरमा एउटा छोरी मात्रै भएको छु, श्रीमती भएको छु, बुहारी भएको छु, म आमा भएको छु अथवा भनेर मात्रै त्यही घरभित्र मात्रै हामी बस्यौँ भने समस्या छ। म एउटा महिला हो, मैले केही गर्न सक्छु। मलाई एकजनाले उदाहरण गरेको मलाई थाहा छ। एकजना साथी र अर्को एकजना साथी सँगसँगै पढेको, उमेर पनि लगभग रहेछ। बिचमा उनीहरू टाढा टाढा भए, पछिबाट कसरी भेट भयो। अनि ऊ चाहिँ महिला, अर्को चाहिँ पुरुष। यो 40 वर्षको उमेरमा तिमीले आफैले कमाएर परिवार पालिरहेका छौ, छोराछोरी पालिरहेका छौ, तिमी आफै घर व्यवहार चलाइरहेका छौ। म चाहिँ अर्काकी श्रीमती भएर चुलो चम्कोमा मात्रै म सीमित छु क्या, मेरो जिन्दगी त खतम रहेछ भनेर एकजना महिलाले एकजना साथीलाई अगाडि राखेर कुराकानी गर्दै जाँदाखेरि अति मार्मिक पनि छ। तिमीले परिवारसँग आम्दानी गरेका छौ, परिवार चलाएका छौ, तर मैले त गरेको रोइन्छु नि त। त उहाँले चाहिँ उमेरसँग जोड्नुभयो, 40 वर्षको उमेरमा तिमी यसो गरिरहेछौ, म 40 वर्षको उमेरमा म घरभित्र मात्रै सीमित छु। अब यसरी सोच्नु पनि भएन, उसले गर्न सक्दा म पनि गर्न सक्छु भनेर सोचेर चाहिँ गर्ने भनेदेखि सम्भावना सम्भावना छ।
सम्भावना सम्भावना छ। मलाई चाहिँ के लाग्छ भने महिलामा जति क्षमता अनि महिलामा जति साहस होइन, महिलामा जति अदम्य शक्ति पुरुषमा पनि छैन जस्तो लाग्छ क्या। हामीले हाम्रो क्षमताको चाहिँ कदर गरेनौँ कि जस्तो लाग्छ क्या। किनभने अहिले हेर्नुहोस् है, हाम्रो नियम के बन्यो, के अरे पूर्व प्राथमिक तह, प्राथमिक तहमा महिला शिक्षक अनिवार्य भनेर राखियो, त्यहाँ किन पुरुष शिक्षक राखिएन त होइन? अब यो अर्कै विषय हुनसक्छ, बहसको अर्कै विषय हुनसक्ला, तर महिलामा त अदम्य त्यो ती बालबालिकालाई समेट्न सक्ने अदम्य क्षमता रहेछ नि त, जुन क्षमता पुरुषमा रहेन रहेछ। भन्नु खोजेको हामीले चाहिँ क्षमताको कदर गरेनौँ कि र आफूलाई कमजोर मान्यौँ कि।
आफूले आफूलाई चिन्नु पर्यो।
आफूले आफूलाई चिन्नु पर्यो क्या। त्यो के अरे कस्तुरी त्यो नाभिमा भए पनि के अरे वनभरि घुमिरहन्छ, त्यसको बास्ना कहाँ छ कहाँबाट आयो भनेर भन्छ। जबसम्म हामी त्यो नाभिमा छ भनेर पत्ता लगाउँदैनौँ तबसम्म त्यो कस्तुरी भौतारिए झैँ भौतारिएको अवस्था हो जस्तो लाग्छ मलाई चाहिँ।
खुसी लाग्यो यहाँसँग बसेर कुराकानी गर्दाखेरि। केही शिक्षाका कुरा, केही पारिवारिक, केही व्यावसायिक, व्यक्तिगत कुरा पनि गरियो। यस अर्थमा यहाँले समय दिनुभयो। इनोभेसन नेपाल परिवार यहाँप्रति आभार प्रकट गर्दछ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब मेरो कुराहरू राख्ने मौका दिनुभयो होइन, अब यसरी गफगाफ गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसका साथसाथै अब शिक्षाको क्षेत्रमा चाहिँ हामीले अलि धेरै नै बहस गर्नुपर्ने र यसलाई व्यवहारमा लागू गर्नुपर्ने भएको छ होइन। यही कुराहरू राख्ने भन्ने मौका दिनुभयो।